नमस्कार, मसँग बुढीले मार्छ मलाई।
उठ उठ।
नमस्कार न। चल्दैन त नि, कहाँनिर चाहिँ चल्छ? नाभि नै पल्टाइदिँदो रहेछ त है, नाइटो नै। ए म घर हिँडेको हौ।
नकरायो, म त भनिदिन्छु नि, पैसा लगो भने भन्ने बुढीलाई हान्डेडा गर भनिदिन्छु।
ए मलाई घरै जानु। बुढी पसारेर मस्काउँदैछ। ल त दर्शकबिन, अहिले भने चाहिँ मैले खोर्सानीमा सबै औषधि हानिसकेँ। यी पानी पानी भइरहेछ सबै यो सब। तपाईँले सुँगुर त ब्याउने बनाइदिनु भएन।
सुँगुर त नभ्याए
ल आज भने चाहिँ फेरि हाम्रो बा आइपुग्नु भएछ।
आज फेरि हुन्थ्यो नि।
हाँ
सुँगुर त फेरि भइहाल्थ्यो नि, बिर नलाएको होला।
खोइ बिर पनि खोजेन कहाँ छैन, खाइदिइसकेको।
त्यहाँ छैन त अहिले सुँगुर त्यहाँ राईले मासु नै खान मिठो लाग्छ अनि टाल्नुभन्दा।
ए
अनि
त्यतिखेर यो मजाले चलेको थिएन है क्या हो?
के यो
अँ
20वटा पाठा नचलिकन यसो हुन्छ।
अँ
50वटा सुँगुर भएको थियो त्यतिखेर गाउँका बिहाको, संसार फोला पारीका।
खोइ त्यतिखेर त सानो सानो त यो पाठा मात्रै थियो,
सानो थियो, यत्रै थियो।
कहाँ हुन्छ यत्रो, अहिले त ठुलो भएछ नि।
पुसामा भएको होइन, पुसामा कि माघमा भएको भनेपछि असारमा भ्याउने कि जेठमा हो, पुसामा भएको, मङ्सिरमा भएको नभएको। ठुलो बिर भयो र सानो ल्याएर
त्यतिखेर यो चलेको थिएन क्या र। खोइ ठुलो बिर चाहिँ अनि मास दिएको
मर्ने पारी कति लाँदाखेरि
मरो।
रैनले लगाएको थियो बिजुवाकी बुहारीले।
अँ
अनि आज लगाएको, भोलि राखेँ, पर्सि ल्याइदिएको। ल्याइदिएर हिँडेन दाजु, बिर त एकै जात हिँडेन भन्थ्यो।
अँ
अनि अब बाँधेको भन्थ्यो बेलुका, बिहान उठ्दा सुतिरहेको।
ए पल्टेछ त्यो बुढो पनि भएर मरो नि।
बुढो हुन्छ, 70 वर्ष बाँच्छन्।
कति धान्नु त त्यसले,
8 वर्षको हुन्थ्यो फागुनमा भएको थियो।
कति धान्नु त, मरिगयो नि।
वैशाख
यो कति वर्षको भयो
यो वर्षीको भयो नि अहिले।
बुढा? त्यतिखेर त्यहाँ ल्याउँदा चलेको थिएन क्या गाँठे।
त्योभन्दा अगाडि भदौमा असारमा भएका बिहाका छौँ सबै। हाम्रो घरका कार्तिकमा भएको बिहाको, गाउँको पारी एउटा कोपिला राईको अस्ति असारमा भएको। यसरी कतिवटा पत्र हुँदछ हौ गाँठे यो।
त्यतिखेर हाम्रो पहिलोचोटि पर गएर भएन क्या र। त्यतिखेर त सानो थियो अनि ऊ त पाठा मात्रै लिएर आउनु भएको थियो त नि।
सा छ भनेदेखि अलिक छिटो सा थियो भने मात्रै, नभए सोहोर अडिएर त नअडिएपछि त
अँ त्यही त बा हुँदैन कि भनेर एक रात राखिदिएको नि त।
सोहोर भ्याउँदैनन्। अनि जाँदो साथ मध्ये साथ भने राखेर फेरि भोलिपल्ट आगोमा दोहोरो कता भ्याउँदैन त।
दुईचोटि राखेको।
अर्को
यो त्यतिखेर चलेको थिएन क्या र क्या, यो
पाठो थियो नि, नचलिकन मुद्दा निकाल्छ त्यति लामो र घुसार्छ
चलेको थिएन क्या र यो? चलेको थिएन क्या र, यसको चिजै थिएन क्या र।
थिएन।
ल बिस्तारै आउनु है त, म खाना खान निस्किनु पर्यो घर।
म पनि जान्छु नि।
ए जाने? ल आउनु आउनु, गफ गर्दै जानुपर्छ।
ए दोडा सोहोर भएको आज मर गलेर
ए यसले दोडा भ्याएर आएको
दोडा भ्यायो के भएर आज यी हिँडेकै हिँड्दैन आज नभए यो त नि हजार 4000 ऊ एउटा पानीको ट्याङ्की हाल्दौ भन्दैछु भोलि पानी थाप्नै नपाएर।
भनेपछि आज कति 4000 कमाइ गरी आइयो। ए अँ ल हिँड।
छोरो एउटा निकाल्नु नि यति राम्रो मान्छेले कस्तो
छोरो
जिउै पस्न दिँदैन क्या र।
छोरो आइहाल्छ नि
आइहाल्छ भन्दा भन्दै 3 वर्ष 4 वर्ष भएको जस्तो बिहा गरेको।
बिस्तारै।
यो छोरो कि छोरी हो? यता
यो छोरो हो।
उहाँ कहाँ लान्छ त? यी बाख्रा फुकाउनु अब जङ्गल
अँ अहिले फुकाउनुपर्छ खाना खाएर।
बाह्रमा पाल्नु नि, यता जङ्गल लगाइदियो अगाइहाल्छ हेर त गाँठी।
यो बिर्लाको 2000 अनि राँगालाको कति हजार?
2000 हो।
राँगाको पनि 2000 हो। बोकाको?
बोकाको नचाहिने कुरो।
ए बोकाको लिने गरेको छैन?
बोकाको कता बिहे बाखा
ए
यति लगेर अहिले त एक पाथी मकै ल्याएको मैले दिएको हाम्रो मैलुका बाबुले।
ए अनि गोरुको?
गोरुको आफै लगेर लायो भने त मलाई पैसै लिन्न।
अँ
गोरु छन्, बडो गोरु छन् दुईवटा लिएर आयो भने त त्यो भन्यो भने 1000।
ए लिएर आयो भने 1000 लिइहाल्ने हो। ठिकै हो, दुःख पऱ्यो नि त होइन,
व्यवसाय उता जे पनि गर्नै पर्छ त हौ भाइ, मान्छे भएर।
पऱ्यो त।
तर
अनि पैसा चाहिँ कहाँ राख्नु यत्रो पैसा चाहिँ?
12 लाख रुपियाँ दिन्छ मेरो, 12 लाख। अहिले फेरि छोरालाई स्वास्नी नभई भएन। अस्ति 13 गते बिहा गरेको छोराको, असार 13 गते धानको गाभै लगाएको छैन।
छोराको के ल्यायो त? कुन जातको ल्यायो?
कमिनी ल्यायो नि, कमिनी के हो जान्नु फोनमा।
ए अहिले चाहिँ काम चल्ने ल्यायो? पहिले चाहिँ को भुजेलनी लिएर गयो अरे?
भुजेलले यहाँ आफै आएको यही बेसी।
ए अँ
छोरो छिपेको थियो त, 13 वर्षको छ
ए
होइन, 14 लागेको बिहा गरेको ठ्याक्कै 3 लाखमा डुबेँ अहिले। अब 15 लाख पुग्यो बिहा। यो जाँचो 2000 यतिखेर रोपेको भए 2 बोरी धान रोप्थेँ हुन्थ्यो।
ए
2000 पैसा भोलि
घरमा छोरा बुवाहरूले गर्ला नि त,
छोरा बुहारीले गर्छन् भने आशाले हुन्छ त भाइ, सबैले गर्नुपर्छ र पो, एउटाले गरेर सकिने होइन।
हानिहाल्छन् नि। अँ
गाभै लगाएको छैन। छोरा बुहारी बुढी छ, छोरी छ, थुप्रो छन्।
अँ अँ ल ठिक छ, बिस्तारै लानु, मर्लान् फेरि।
यो जानु अब भात खाएर झर्नुहुन्छ, धान सकेको।
अँ खाना खाएर धान सकेको। के पाएको त हौ? मुन्टा पाक्दो रहेछ नि।
ओइ सुतेको
अँ सुते जान्छ बिहानै उठेर यताउता गरी हिँड्ने भएन, एक्लै भएँ।
बिहान चाहिँ किन यताउता गर्नु त? 5 बजी उठेर चाहिँ,
अनि फेरि सुतेँ,
5 बजी उठेर यताउता गर्नु
बाहिर निस्केर सुतौँ कि भन्ने, बाहिर निस्केर सुत्नुपर्ने रहेछ,
किन?
शीतल हुन्छ नि अहिले गर्मीले पसिना छुटाइदिइराखेको उठ्दा त। ल त दर्शकबिन, अहिले भने चाहिँ अब म चाहिँ सेउला झार्नु हिँडेको, मासतिर चिलाउनेहरू झारिदिनु पर्ने रे। अनि त्यही भएर मासतिर अब बारीतिर सेउला झार्नु हिँडेको म चाहिँ। खानासाना खाइवरी। आजको दिनमा भने यस्तै छ। आज चाहिँ म बिहानै उठेको थिएँ गाइज है, 5 बजे उठेको थिएँ, निन्द्राले पनि छोडेको थियो, एकछिन बसेँ 1 घन्टा जति है। अनि भिडियो सिडियोहरू एडिट गरेँ, फेरि निन्द्रा लागेर सुति त हालेँ। अनि सुतेको धेरै निकै पो सुती पठाएछु। अब भोलिदेखि चाहिँ म 5 बजे उठेर उठेको उठेको गर्छु यार दर्शक बिन यार। अब भने चाहिँ म मकै बारी बारी गएर माथि चट्ट लाएर दुई चार झ्याङ चिलाउने झारिदिनु पऱ्यो भनेको, खोइ कता कता चिलाउने पनि यार टेन्सनको बात छ। ल दर्शकबिन, हाम्रो कोदोको बिउ पनि अब रोप्ने बेला भएछ। अब यता पनि दुःख पाइने भयो, यहाँ जोत्नु पर्ने पनि भर्ने थियो, यहाँ बाँझोहरू यिनीहरू, अब यिनीहरू जोतीवरी चाहिँ कोदो रोप्नु पर्ने हुन्छ दर्शकबिनहरू। फेरि यस्तै छ दर्शकबिन, हाम्रो घर गाउँको काम चाहिँ यस्तै हुन्छ। हाय हाय, अब यता हाम्रो घरमाथि चाहिँ प्रायः यिनीहरू बाँझै छोडिन्छ के, किनभने अब जोत्ने अनि कोदो रोप्ने हुन्छ क्या, त्यस्तो हुन्छ दर्शकबिनहरू हाम्रो चाहिँ। अब चिलाउने खसाउनु पर्ने गाह्रो छ यार, रुख चढ्नु थोरै अल्छी लाग्दैन मलाई फेरि। आमामामा। ल त दर्शकबिन, यो पिचकडी पनि बिगाएर ल्याइदिएको थियो। अब यो पिचकडीले चाहिँ म कहाँ जाँदैछु यो लिएर भन्दाखेरिमा चाहिँ खोर्सानीलाई औषधि हान्नु जाँदैछु कि यसलाई हान्ने हो एक ठ्यास। यो चाहिँ लुगा धुँदैछ दर्शकबिन।
अब यस्तै छ, म चाहिँ माथि उझारेर आएको, उसले पनि यहाँ जाँड फिजाइराखेको छ। आफ्नो आफ्नो काम आफू आफूले सक्ने काम गर्नु पर्यो दर्शकबिन। अब म चाहिँ जाँदैछु खोर्सानीलाई छिस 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 हान्नुलाई। अब यसले हानेपछि यो किरा मर्ने औषधि अरे, अब किरा मारिदिनु पर्ने हुन्छ मैले दर्शकबिन। त्यसले चाहिँ त्यहाँ लुगा धुँदै गर्छ। र दर्शकबिन अब यो खोर्सानीहरूलाई यस्तै त होला नि, छ्यास छ्यास फुल फुलमा त हान्नुपर्ने होला नि। ल त दर्शकबिन, अहिले भने चाहिँ मैले खोर्सानीमा सबै औषधि हानिसकेँ। यी पानी पानी भइरहेछ सबै, यो सबै कस्तो भने झर्ने अनि किरा सिराहरू बसेर चाहिँ खत्तम गरिरहेको थियो कि। म त आइपुगेको थिइनँ, खोर्सानी भावै फलेको रहेछ, त्यही भएर आज औषधि यसो ल्याएर औषधिहरू हानिदिएको। अब अहिले यहाँ गोड्नु पनि पर्ने छ यार एकछिनमा, यो झारसारहरू उखेल्नु पर्ने छ दर्शकबिनहरू। खोर्सानी चाहिँ यसपालि हामीलाई किन्नु पर्दैन दर्शकबिन, खोर्सानी चाहिँ जे होस् मजाले फलेको छ, पोक्कै फलेको छ भन्नुपर्छ। अब भने चाहिँ हामीले यसको झार उखेलिदिनु पर्ने हुन्छ, अलिअलि गोडमेल गरिदिनु पर्ने हुन्छ। खोर्सानी जे होस् फलेछ, अलिअलि बाख्राले यतातिर बाख्राले खाइदियो, अलिकति अझै हुन्थ्यो, बाख्राले खाइदिएको कारणले गर्दा अलिक यतै छेउछेउमा चाहिँ हान्दैछ। यो बिचतिर चाहिँ मजाले फलिरहेको रहेछ। जे होस् यसपालि अब खोर्सानी चाहिँ जे होस् किन्न नपर्ने भयो भनौँ, त्यही हो दर्शकबिन। अब यसलाई चाहिँ त्यो खल्पी कि सल्पी के लगाएर राखेपछि, बयममा राखेपछि रहिरहन्छ दर्शकबिन। ल दर्शकबिन, मेरो बुढीले चाहिँ म्याक्सी धुँदै रहेछ, म्याक्सी ऊ चाहिँ भइसक्यो ट्याक्सी, अनि धुन चाहिँ म्याक्सी। यसो चक्का लगाइदियो भने हेर्नु त गाइज, भइसक्यो ट्याक्सी होइन त।
म्याक्सी चाहिँ कहाँ छ?
उयो यो के हो म्याक्सी होइन त यो। अनि मेरो बुढी भइसक्यो दुईजना मान्छे अट्ने ट्याक्सी। यस्तै हो दर्शकबिनहरू। अब एकछिन आराम गर्नुपर्ने हुन्छ, अनि मैले पनि लुगा धुनुपर्ने हुन्छ। मेरो पनि केही लुगै धोएको छैन यार, प्यान्ट स्यान्टहरू धुनुपर्ने हुन्छ यार। अनि ज्याकेट पनि यहाँ मैला दैलै भएर बसिरहेको छ, गाह्रो छ यार दर्शकबिन, के गर्ने के नगर्ने, 50 त काम गर्नुपर्छ यार। दर्शकबिन हेरौँ भुँडी,
भुँडी चाहिँ किन हेर्नु?
अलिक जोगाएर राख्नु यो भुँडी। खोइ त चल्छ यहाँ? चल्दैन त नि, कहाँनिर चाहिँ चल्छ? नाभि नै पल्टाइदिँदो रहेछ त है, नाइटो नै।
त्यो लुगा बोक्नु,
दर्शकबिन के गर्नु भने
त्यो लुगा बोक्नु न सुकाउनु।
मैले बोक्नु पर्ने कहाँ छ?
धोएको लुगा हौ छ्या,
कुकु के छ? ठिक छ? ठिक छैन?
नभए पनि के गर्नु त?
ठिक छैन? हेर बरा मस्काउँदैछ, के गर्नु, भुँडी पसारेर मस्काउँदैछ, ठ्वास ठ्वास हुँदै। औ के छ हौ? खोइ त आउनु, म हालिदिन्छु। एकछिन बिसाउनु दिँदैनस्। अब आलु लिनु जानुपर्ने अरे, कति किलो दिनु ल्याउनु पर्ने?
कति दिन हुन्छ ल्याउनु न।
साला बरु त उतै काठमाडौँमै बसेको भए ढुक्कै थियो मलाई।
सुँगुर खोर जस्तो बनाएर बस्थ्यो भन्न।
अराक अराक मात्रै गर्थेस्।
चुप लागि सुतिराख्नु त नि।
त चाहिँ घर गएर सुत्न
ल जा जा ल, नजा आलु लिनु मोस्।
जा, यहाँ नधर, म आफै जे जे गर्छु गर्छु।
ल त्यहाँ भरे बोलाइस् भने म फेरि तेरो अब घर गएर सुत्छु पो। मलाई के नसकी नसकी गर्नु भन्ने छैन।
अहिले भने चाहिँ म आलु लिन जाँदैछु। अब आलु लिएर आउनुपर्ने हुन्छ। मेरो फोन चाहिँ कसै गरी चार्ज हुन्छ भन्न चाहन्छु म तपाईँलाई। म हिँडेँ आलु लिनु। ल चलाउनु न, अफ हुन्छ त यार।
दर्शकबिन मेरो बुढा चाहिँ पिर्छ आलु लिएर भनेर के भन्नु। ल त साथीहरू,
फुलमाया कताको?
आलु लिएर आइसकेको छ। आलु चाहिँ मैले यहाँ राखिसकेँ। फुलमाया चाहिँ यो रोन्डा आएन भने कता गयो, पिलित्त यता हिँडे जस्तो लाग्छ, कता गयो?
यसमा हिजो लगाएकोमा 779 गएकै हो।
तपाईँकोमा पनि
यतिको माया गरिदिइरहनु भएको छ, सब्सक्राइब गरिदिनु होला होइन उहाँलाई धेरैभन्दा धेरै। उहाँको युट्युब च्यानल नाम चाहिँ सबिना राई छ। अनि Sabina Rai @ Sabina Rai search गर्दा आएन भने @SabinaRai यस अनि -I1 हानेपछि स्याट्टै आउँछ। यतिको गएकै छ, कति भइसकेछ खोइ यहाँ हेरौँ नि यहाँ। सब्सक्राइबर यहाँ यति भइसकेछ, भ्युज पनि यहाँ टन्नै यति नै आइसकेछ। अब लगातार हाल्नु होला, तपाईँको राम्रै छन्दा देख्दैछु म। हाँस्छस्? ए खोइ भिडियो हालौँ।
आज त बोल्ने मन छैन हौ म त।
ल त दर्शकबिन, अहिले भने चाहिँ हाम्रो म्याडमले आलु उसिन्नु भएको छ अनि खोर्सानी नुन खोर्सानी पिनिया छ अनि आलु खानुपर्ने हुन्छ। मलाई दिने? ल खाँदै गर्नु, म एकछिन काम छ यहाँ, थम्बनेल बनाउँछु ल।
ए झ्यापले कतिखेर आयो?
कहाँ गएकी तिमी?
कहाँ गएको थियो?
तिमी कहाँ गएकी?
म उता पर गएर आएको।
हेर न मस्के कि यहाँ नमस्के, मसँग बुढीले मार्छ मलाई।
उठ उठ
नमस्के न। ल यहीँ बुढी छ, अब यहाँ हेर न मस्के कि अलिक मलाई भरे बुढीले मार्दैन।
उठ्न त नि।
ल अब हेर न
अनि मा के अरे रिसाले हिँडेको अब हाल न
कता गएर आयो कि?
पर पुगिरहेको।
कहाँ गएको त नि? म आउँछु भनेको थिएँ त।
अनि के कहाँ गएर बसेको त?
म पर गएको नि सामान लिनु।
सामने ल्याउन जान्छ।
आलु खान्छौ?
खोइ आलु उसिनेको आलु है यहाँ कहाँ
न
एउटा
उसिनेको हो। अर्को नि खान्छौ?
त्यहाँ राख्न त त्यो बुटको।
अर्को नि खान्छौ?
अँ
ल त्यति भयो, यो चटपटेलाई पकाएको त्यति नै खानु।
एउटा फेरि
अचार यी अचारमा चोप, यहाँ चोपेर खाऊ। फेरि एउटा लु त्यति भयो आउँछु।
उठ
मलाई भेट्न आएको हो है?
होइन।
मा तिम्रो बिहा गरौँ है? गरौँ न। अब यति यत्रो तिम्रो जवानी त्यतिखेर फाल्छौ त? यस्तो जवानी यस्तो कलकलाउँदै बैसवाली बैसमा बिहा गरे राम्रो हुन्छ। बिहा गरेर एउटा छोरो पाइदिइहालौँ न।
उसले पाउँदैन।
कसले? उसले नपाउने अरे, नपाउने अरे क्या उसले,
किन पाउनु?
त्यही भएर पो त।
खोर्सानी दिनु रे हौ।
के
खोर्सानी खाने? ल
बाँदर चाउचाउ हालेर बनाएको
उसले छोरो पाउनु, उसले छोरो पाउनु नसक्ने अरे के। तिम्रो बिहा गर अनि पाइदिइहालौँ एउटा छोरो। ल
भेरीमा छोरा भइहाल्छ नि, किन हुँदैन? बल्को गर्नुपर्छ।
उसले पाउनु नसक्ने अरे के।
म त पाउँछु त नकर।
पाउँथ्यो अरे।
अहिले पाउँछु अरे।
म त पहिले पैसा लिन्छु अनि मात्रै काम गर्छु त।
ल
अनि
उठ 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 के
कति बनाइदिनु?
कति बनाएर हामी तिमीलाई 10 अन्त सुहाएको हो लिएर नभए
यो त 10 रुपियाँ हो, 10 रुपियाँ हो यो।
बाँदर कुटेर पछाडि त्यो बाँच्दैन
एकलाई 0 10, 10 रुपियाँको कति दिनु त मैले चटपटे तिमीलाई?
देश लाग्दैन अरे। 10 दिनबाट खानु मुन्डाएर उ गर्दै किर उसैको पैसा हो, मलाई मार्छ फेरि।
यो त 10 रुपियाँ हो त नि,
ल जान्छु पर कुकुरले मेरो आँखामा जिस्काइरहेको रहेछ।
10 रुपियाँ हो नि त यो।
अहिले कुटेर खान्छ साह्रो तेरो कपाल लडाइदिन्छु ले ले म अर्का पैसा लग्छु, मेरो होइन पनि
यो कति हो लु भन त, यो कति रुपियाँ हो भन त यो?
अहिले होइन आएको होइन गर्दै जिस्किराखेको म
यो कति रुपियाँको नोट हो त यो?
गर्नु कतिको लिएन यहाँ एक थाल त आउँछ दे छिटो छिटो बनाएर आइदियो भने चाहिँ मार्थ्यो मलाई क्या। 2 घन्टा बस्छ म पर गराउनु 2 घन्टा बसिसकेँ अहिले हेर्नु होइन नि छिटो
म त हिँडेँ अब।
यहाँ छिटो म त दिनु भनिदिन्छु तिमीलाई।
के हो त? म घर हिँडेको।
ले यहाँ पैसा त यहाँ हुँदैन, ले म जान्छु पर ले नकरायो म त भनिदिन्छु नि।
ए म घर हिँडेको। ए मलाई घरै जानु
पैसा लगो भने भन्ने बुढीलाई खान्डेडा गर भनिदिन्छु। ले
घरै जानु दिँदैन त मलाई। ए नगर न,
ले न म भन्नु ले म ले म दिन्न। अर्का पैसा अलिखेरि मार्छ रुन्छु क्या।
को हुन्छ? अब फुलमायालाई मैले काँक्रा हालिदिएँ,
खै त ऊ
आलु
अब आलु पनि हालिदिन्छु ल।
ल आलु हुँदैन ओसिँदैन लाटा
ओसिँदैन, मिठो हुन्छ झन्, मिठो मिठो बनाउँछ आलुले।
ओसिँदैन त।
तिमीलाई म अरूलाई भए म हाल्दिनँ थिएँ होइन, तिमीलाई भएर मैले हालिदिएको काँक्रा आलु चट।
कसले सिकायो त आलु?
ए अब यो आलु पनि मसिनो च्वास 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 बनाएर पो हालिदिन्छु
हौ त मेरो पैसा होइन नि त, दिदीको पैसा हो त, मेरो भयो त। म त अघि खाएर यसले बनाएर अल्छी गरेको
ल। हेर ए हो, अब चाउचा पनि हालिदिन्छु तिमीलाई एउटा,
मजाले बनाए सानो बाँदर त अस्ति हो।
तिमीलाई चाउचा पनि हालिदिन्छु हो।
हेर्दा चाउचा हराएर तेरो बाउको
अनि ठुलो त अब छैन, अनि यत्रै हुन्छ अनि। ल अब हो तिमीलाई म के के हालिदिन्छु अब। खोइ मरमसला कता छ?
त्यो भित्तैभरि छ त,
जाँदो रहेछ बौला।
अब यो अलिकति मसला हालिदिन्छु यी हो। अब यो अलिकति मसला हालिदिन्छु हो।
बौला
कालो धेरै नहाल्नु, तितो हुन्छ।
अब
हेर्न हाल बिरानी हाल हेरी खान मार्छ हेरी
अलिकति नुन हालिदिन्छु। पिरो कतिको हालिदिनु? हालिदिनु कि नहालिदिनु?
मार्छ दिलले धेरै बिरान हाल
हालिदिनु कि नहालिदिनु?
बाँदर
पिरो हाल्दै नहाल्नु?
मार्छ अहिले धेरै पिरो हान्न क्या कोकी लाग्छ हो कि लाग्छ।
पिरो हाल्दै नहाल्नु? ल ठिक छ, पिरो मैले हालिनँ।
ऊ त्यो अजिना छ हरियो बट्टामा,
अलि क्या हाल्यो नि धेरै नहाल मलाई मार्थ्यो
अब मैले अलिकति अजिना पनि हालिदिएँ ल तिमीलाई।
ऊ तल अमिलो छ।
अब तिमीलाई तेल पनि हालिदिन्छु अलिकति। ल तिमीलाई तेल पनि हालिदिएँ। अब तेल हालिदिएपछि अलिकति पानी हालिदिन्छु। खोइ पानी छैन त।
पानी अरे
अब भयो चटपट स्पेसल।
ए हो
के छ फुलमाया?
हुँदैन
यसरी घोल्नुपर्छ है।
हुँदैन।
हेर न फुलमाया मस्कियो कि गाँठे, मलाई देखेपछि त फुलमाया के मस्किन्छ मस्किन्छ फेरि।
बौला
चाख त मिठो भयो। केमा हालिदिनु? बोकेर जाने?
बोकेर अर्का पैसाले मार्थ्यो त यो मलाई कस्तो छ त प्लास्टिक लाटा।
सफा छ, सफा, नयाँ प्लास्टिक। ल पैसा चाहिँ साउनीलाई दिने,
ल खोइ त अनि खाने भाँडो यहाँ हाल्न, खाने भाँडा ऊ जम
खाने तल चम्ची छ अरे घरमा।
छैन नि, छैन नि,
ओ खाने भाँडो पनि चाहियो रे।
त्यो कार्टुन च्यातेर दिने एउटा। कतिजनाले खाने, एक्लैले?
होइन सबैले खानु।
ल एउटा दुईटा चम्ची हो, कतिवटा हालिदिनु?
तिनवटा हाल्नु बाहिर खान्छ नि
तिनवटा हाल्नु। ल दुईटा भयो, यसले तिनवटा,
त्यति नै होला,
ल चारवटा, ल पाँचैवटा भयो, ल पाँचैवटा भयो।
त्यत्रो नलाइदिनु है पागल जस्तो।
आँटेको कहाँ भन्न थाल्यो।
कुरा गर्न थालेछन्, कुरा गर्न थाले कहाँ गइछे भनेर।
आएन भन्न थाल्यो। ए चुरोटले चुरोट
कसले खान्छ चुरोट?
म खान्छु नि।
चुरोट त छैन होला।
चुरोट।